Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम ठिक छु।
बुवा गाउँ बढाएको भगटे।
आज चाहिँ कस्तो भन्दाखेरि चाहिँ हेर्नु न निकुवा कस्तो खाम खाम जस्तो, सायद हजुरले यो निकुवा देखेपछि हजुरले खाम खाम लाग्नुभयो होला।
उता न
आज चाहिँ हामी चाहिँ निकुवा बनाएर खाने भनेर चाहिँ अनि निकुवा किनेर ल्याइसक्यो। अनि बहिनीले चाहिँ निकुवाको के अरे बोक्रा चाहिँ काट्दैछ। मलाई चाहिँ एकदम अल्छी लाग्छ यसको बोरा काट्न, किनभने चाहिँ मलाई चाहिँ एकदम अल्छी लाग्छ बोराहरू तास्न चाहिँ। त्यही भएर चाहिँ बहिनीले चाहिँ बोराहरू तास्दैछ। अनि कस्तो हेर्दा पनि खाम खाम जस्तो क्या। अनि त्यही भएर चाहिँ फेरि कतिजना छ भनौँ न खाने, 6-7 जना छ कि खाने मान्छे, बनाउने 1-2 जना, खाने चाहिँ धेरैजना छ क्या।
त्यहाँबाट च्याट्ट निकाल्नु
ए बेलामा फेरि बहिनीलाई काट्नै नजानेर मैले सिकाउनु पर्यो। यतापट्टि काट, यस्तो काट भनेर सिकाउनु पर्यो। त्यसलाई नि चक्कु चलाउन नआउने रहेछ कि बहिनीलाई नि।
भयो होला ए कार्यक्रम
त्यही पनि त्यसले कोसिस चाहिँ गर्दैछ, जे होस् राम्रो कोसिस गर्नुपर्छ।
कस्तो मरिरहेको भयो। अँ ए माथिको गाउँ बढाएको पाहुनाले राख्नुपर्छ।
कत्रो रहेछ त, ठुलो रहेछ नि। गुलियो।
गुलियो रहेछ। ए ठुलै नि तर पनि। हो।
यसलाई
आहा ए ए यहाँ राखौँ। ए सानो सानो त
भिडियो नबनाऊ है। के भन्ने निबुवा खाने कार्यक्रम भन्ने।
एकछिन। लाबुबु कस्तो राम्रो हेर, तर कति सानो के हेर्दा चाहिँ है।
निब्बा नि कत्रा के
हो दिदी यता
लाबुबु
राई।
आऊ अरे खेल अरे।
कत्रो कहाँबाट ल्याएको त यो निभा चाहिँ?
मलाई प्युठानमा पठाइदियो के भाउजूले।
हाम्रो
कत्रो हो त।
अँ
मम्मी आन्टी म हामी पनि छौँ।
ठुल्ठुला रहेछ। खै छाको म बस्छु। निब्बा ठुल्ठुला रहेछ कि।
हाइब्रिड हो कि यो लोकल हो?
लोकल हो।
कति कति सानो कति ठुलो त
लोकल हो लोकल। अनि गाउँमा लोकल ठुल्ठुलो हुन्छ हौ।
अहिले त जेको पनि हाइब्रिड हुन्छ नि त।
निब्बाको बोटै बोट हुन्छ नि त्यहाँ त।
हुन्छ हो, मैले देखाएको होइन।
यो गाउँ गएको छ देख्छ र अनि यसले के थाहा।
अनि भिडियो बन्न भ्लगमा हुन्छ त अनि।
म्याम हजुर कपाल त सबै टोइलेटमा छ त, कसरी टिप्ने त्यो टोइलेटको कपाल?
त भिडियो अफ गर्दा कोही नबोल्ने,
त्यो त अब गाउँ भन्ने के थाहा छ र यसलाई, अब बरु हाम्रो मलाई थाहा छ र।
कोही नबोल्ने। यहाँ मेरो ब्लग हो कि ब्लग?
ल भन्नु भन्नु भन्नु
भलक पनि खै यो जाँची कहिले पनि भलक देखाउँदैन, भलक बनाएको
ल
कहिले भलग कहिले
भन्छ।
ल
ब्लग कहिले
अँ कहिले देखाउँदैन।
यता हेर्नु ल
म युट्युब हेर्छु भन्छ, मेरो मोबाइलमा नि हेर्छु। अब के हो के हो।
है गाइस, हाम्रो भगटे चाहिँ कस्तो सेतो त्यो निबुवा हो कि भगटे चाहिँ कहाँ छ?
खै त भोगटे फेरि भोगटे हालिसक्यो।
तल
यी यता तल रहेछ, यहाँनिर रातो रातो त्यो रसाइहरू
आहा निबुवा त दही हाल्ने चिनी हाल्ने।
यति धेरै। आहा आज त दही हालेर दामी हुन्छ हौ।
म पनि खान्छु।
तेरो आँखा चाहिँ कहाँ चाहिँ हेर्दै बसिरहेछ?
म यहीँ
यहाँ भिडियोमा फोकस गर्न। अरू
मलाई पनि खान्छु थोरै। गाइसहरू यो चाहिँ के अरे भगटे निबुवाको
भए त हुन्छ।
यो खायो भने मिठो हुँदो रहेछ, खै गुलियो हुन्छ।
यो आधा दिन आधा अलिकति आधा। यो चाहिँ यो चाहिँ निबुवाको भगटेको।
सुत्ने हो अब 3 दिन भयो सुत्न लाग्यो, त्यहाँबाट सुतेर
मम्मीको आँखामा छिटो
आज मात्रै
त्यो बोकेर नछोडाइकन हाल्दा नि मिठो हुन्छ होला।
यो जुठो पर्छ है रसिका।
छैन हाल यत्रो टाढा बसेको छु।
आजसम्म त म फ्री छु।
आन्टीको के अरे हात कस्तो राम्रो ग्लो देखेको आन्टीको
ल मेरो ओहो पछि हेर्न पर्छ है।
कस्तो राम्रो देखाएको।
सबैको अनुहार पनि दामी।
मम्मी
अनि खानेको पनि म बनाइदिन्छु।
आन्टी यो पनि आन्टी
अब टोइलेटमा बसेको
यो पनि फुपू मम्मी
दिनको 500 दिइहाल्छ।
हो। म त जाने भनेको छु है,
कहाँ जाने?
टोइलेटमा काम पाएपछि जाने भनेको छु कि।
ल जाऊँ तपाईँ र म।
दुईजना खोजिरहेको जाऊ।
म यहाँ। ल अब सिद्धियो हाम्रो
तासेर भन।
तासेर सिद्धियो।
त बोल्नै जान्दैन चाहिँ क्या हो?
बोल्न जान्ने निकुवा तासेर सिद्धियो। अब झान्ने दही हालेर मस्तले।
अब बाँकी छ भने मार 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 मार।
यति यति धेरै के अरे छ।
प्रश्न त ऊ बोल्छ तिमीभन्दा। तिम्रो चाहिँ बोली नै नबुझिने।
यो झन् बोल्दै बोल्दैन नि,
बोल्यो भने उसको प्रश्न आउँछ फेरि।
राम्रोसँग बोलिदिए यसो टक्क। यो अब यो सकियो, त्यो सकियो।
यहाँ चाहिँ के लाउँदैछन्। यहाँ ठुममीले यति धेरै सिद्धाउनु, तपाईँले आफै गरे है सबै?
ल अब यो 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 मात्रै देखा।
ल यो पनि अब यो सिद्धियो। ल यो बोक्रा पछि खाने हो, अमिलो पिरो भइसकेपछि।
ल जाऊँ अब त्यो के अरे
निबुवाको बोक्रा मिठो हुन्छ नि त।
अहिले पहिला त्यो मार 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 त्यो पाक्दैछ।
ल है अब सानो दही पनि के अरे यति लिएर आएको छौँ हामीले आधी लिटर होइन। अनि त्यो पछाडि तेल के अरे भर्खर तात्दैछ तेल मजाले। मैले यहाँ दही यहाँ राखेँ। अनि त्यो पछाडि यो मेथी हाल्नुपर्छ अनि बेसार हाल्नुपर्छ। तेल तात्दैछ बिस्तारै। ए तेल तात्दैछ है मस्तले। ल यहाँनिर गफ चल्दैछ,
त्यसको बिउ पाकेको छ,
यहाँनिर गफ पुरा।
अदुवा भन्ने भने
अर्काको घर ठाउँमा कहाँ उनीहरू लागेर रोज्नु।
तेल पनि तात्यो। अब हामी बेसार अनि मेथी पड्काउन लागेको। ए हालिसक्नुभयो। ल बिस्तारै
अदुवा के गरेको अनि मैले अहिलेसम्म कान्छीले फोन पनि
ल है मस्तले यो तात्दैछ, उछिटिन्छ त्यही भएर अलिकति टाढै बस्छु म। ऊ पोख्यो
एक टोका ल्याएको थिएँ।
ठिक छ,
यो अलिक। ल हाम्रो यो भइसकेको छ है। अब हामी लिएर गएर म दही लिएर आउँदै
दही लिएर आइज,
उसले ल्याएको मात्र देखाऊँ।
गर्छु। ल है गाइसहरू, अब चिनी चिनी चाहिँ कहाँ छ हाम्रो?
चिनी पनि लिएर आइज।
यहाँनिर रहेछ। ल है ठुलो मम्मीले मोल्नुहुन्छ। ल ल ल ल
अदुवा चाहिँ लिम्ला भन्ने मन
चिनी हाल, चिनी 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 कतिको अनुसार।
ल चिनी ल है हाल्नु है, म यहाँ लिएर मात्रै गर्ने हो नि।
नुन खुर्सानी
नुन खुर्सानी नहालिकन चिनी मात्रै हाल्ने के खालको मान्छे रहेछ?
हो र।
हेरेर हो र भन्छ त्यो झ्वाइँ पार नि पहिला।
झैँ लु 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 झैँ।
झ्वाइँ पार न।
आहा कस्तो राम्रो आएको छ है।
अब चाहिँ नुन खुर्सानी लु। अब
वा ल है हाम्रो यहाँ कस्तो मिठो हुन्छ आज, पिरो पिरो गुलियो।
नुन खुर्सानी ल्याऊ।
दही पनि छ, यो चिनी पनि छ मस्तले।
दही पनि
ल चिनी हाल्नुभयो। आहा मस्तले। अलिकति हाल्नु नि चिनी त, त्यो पिरो हाले जस्तो लाग्छ होला नि फेरि।
बाबा
होला अब चाहिँ हुन्छ है चिनी। तपाईँको हात कस्तो टल्क्यो कि क्या मजाले।
मलाई त्यो
ए दही, ल अब दहीको पालो आयो। कालो देख्यो यो त। ए अलिकति यस्तो गर्नु त, तपाईँ कस्तो कालो देख्नु यहाँनिर कस्तो उज्यालो होला। अब चाहिँ हो। ल ल ल दही हाल्यो।
धनियाँ टिप्न जाऊँ। धनियाँ पनि मन राम्रो हुन्छ नि।
यसो
धनियाँ छ
ल साँच्ची थाहा छैन कहाँ गएको।
हाल्ने छ कि छैन धनियाँ?
ए
धनियाँ धनियाँ त हालिन्न।
अनि अचारहरूमा पिसेर हाल्छन् होइन र?
होइन, त्यो काट्ने हाल्ने के धनियाँ।
ए पिरो नहाल्ने, बच्चाहरूलाई निकाल्देऊ है। अलिकति पानी, चोखो पानी हाल्नु।
ए यहाँ हेर्न सक्नुहुन्छ लाबुबु।
बच्चाहरूलाई निकाल्देऊ।
वाउ कस्तो राम्रो देख्यो।
एउटामा तिनैजना खाऊ न, भइहाल्छ त।
मेरो फेभरेट कलरमा लाबुबु।
ए के बच्चा बच्चाले धेरै खान्न के खाने भने हामी
यतै यतै निकाल्नु।
Finally I got.
चम्चा छ नि, ऊ नानीतिर हात हालेर छ नि।
Yeah. लु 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 मोल्नु है।
मोल
अब छु मम्मीले मोल्नुहुन्छ।
पानी अझै अलिक हाल्यो हो कि?
बोक्रा कति बाक्लो है
ल यी हाम्रो यहाँ पेस्ट पनि छ यहाँनिर, नुन खोर्सानीको।
रानीले
ल
के भन्छ नुन पनि दिँदैन।
भोगटेको यो
दिनुहुन्छ एकछिन। दही चाहिँ म मेरो र आन्टीको प्लान, आन्टीले किनिदिनु भयो। ल है नुन हाल्यौँ, चिनी अनि तेल अनि मेथी अनि खुर्सानी अनि हामी हाल्दैछौँ।
खुर्सानी पहिला मोल्नु न, बच्चाहरूलाई निकाल्नु।
अब खुर्सानी हाल्छौँ।
नुन कम होइन,
सबै भइसकेको छ,
त्यति हुन्छ होला।
अलिकति यसरी गर्न
मजाले भइसकेको छ। ल है मजाले भगटे निबुवा तिनवटा, भगटे एउटा, यति धेरै।
कति राम्रो भयो। भयो त्यो बच्चाहरू निकाल्नु
ल अब खुर्सानीको उयो पेस्टले यो ल्याउनु त, यो पेस्ट।
यो हालिदिउँ अनि बच्चाहरूले पनि खुर्सानी
ल यो पेस्ट,
चाहिन्छ।
ल अब पेस्ट बाँकी छ।
नुन कम भएको है।
बच्चाहरूलाई हामी
अहिले
खुर्सानी त
निकाल्दैछौँ अलिकति,
चाखेर हेरौँ न।
खुर्सानी त लागेकै छैन,
बच्चाहरूलाई निकालेको होइन, बच्चाहरूलाई यति
खोर्सानी त त्यहीँ छ त।
नुन पनि खासै लागेको
अलिकति मात्रै भयो भने पुग्छ।
भयो भयो भयो।
छैन।
ल त्यति भए मस्तले पुग्छ त्यतिहरूलाई।
ल पेस्ट मोल्नु न।
ल यो खोर्सानी
दुईटा धेरै पिरो हुन्छ।
अकबरी होला नि त अनि अकबरी
नुन त्यस्तो
अकबरी त दामी। ल है, चिनी चाहिँ लागेकै लागेन, चिनी अलिकति कम भएको
चिनी अलिक कम भएछ। अमिलो भने
चिनी निब्बा त अमिलो
होइन।
ए आमा यसरी न यसरी
धेरै हुन्छ नि। चिनी ठिकै छ, चिनी ठिकै होला, धेरै पो हालेको छ त।
होइन, अलि राम्रोसँग देख्नु पऱ्यो नि त हो।
त्यो निब्बा अमिलो हुन्छ त, भोकटे भन्दा अमिलो हुन्छ नि त निब्बा, त्यही भएर ऊ लागेको नथाहा भएको।
ल है,
रातो खोर्सानी छैन।
रातो नहाले चक पोल्छ, चक पोलेर मर्छ अहिले।
हाम्रो डल्ले दुइटा हालिसक्यौँ। आहा कस्तो मजाले म त त्यो छेक्ला छेक्ला त्यो।
ल केमा खाने हो?
ल है, अब हामी
पर्खिने आमालाई छुट्टै निकालिदिनु।
चम्चाले खाने होला गरेर के एउटैमा खाने?
यो आमाले हालिदिनु।
ल हाम्रो आमालाई यो कचौरामा हाल्छ।
अनि अरू सबैलाई चाहेन?
ल हाल्दै खानु त पहिला। ल आमालाई, ल हाम्रो आमालाई दिन्छौँ अब।
छ्या, यिनीको कपीहरू चाहिँ के हो यस्तो?
ए आमा लाउनु।
म त खाँदिनँ।
खानु न गौरी।
खानु
अनि
पै पुगेको छ नुन चाहिँ।
औ खै तिमीलाई म यसको खान्छु।
म चाहिँ अलिकति गुलियो
त्यो भयो सबैलाई पुग्दैन? हो हामी चाहिँ एक एक अँ पुग्यो पुग्यो
एक एक
पुग्यो।
कसलाई पुग्यो? सबैलाई पुग्यो। पिरो पनि ठिकै छ नि।
कस्तो दामी भयो है, दामी। पिरो ठिक्क छ।
कस्तो भयो?
आज दामी भयो है, आज गर्मी
दामी। घाम पनि दामी।
कस्तो भयो?
मिठो मिठो।
कस्तो भयो रोसिका? मिठो?
आमामामा
खाँदा कस्तो?
सोचे जस्तै अघि नै खाइसकेँ अलिकति।
दुईजना चाहिँ कहाँ गयो?
ठिकै छ त, चिनी हालेर गुलियो भएछ त नि।
आमालाई त सँगै हुन्छ होला।
नबिर्सिनु भयो त्यहाँ।
कालो देखेर यता जान।
तिनजना बच्चाहरूको आमाको
एकदम मिठो भयो।
कोही कोहीले त भाँडामा खाँदै हुनुहुन्छ, कोही कोही चाहिँ फेरि उठी उठी खाँदैछ,
कुची नै देखिन अनि त्यही भएर।
ए हात चाट्छ।
कोही हात चाट्दैछ। के भन्नु अब यसमा?
थेमे गयो भर्खर, थेमे गएको।
त्यत्रो खाएर नि नपुग्ने हात चाट्दै हुनुहुन्छ।
ऊ त्यो सानो मान्छे पनि खाँदैछ।
अनि त्यस्तै गरी मेरो सानो नानी पनि ऊ पनि खाने र अमिलो, मेरो सानो नानीलाई पनि एकदम मनपर्छ अमिलो, ऊ पनि खाँदैछ।
आइ सानो मान्छे आइ ओइ।
अरू चाहिँ चाट्दै हात चाट्दै खाँदै हुनुहुन्छ। अनि बहिनी चाहिँ गम्क्यो गम्दिँदैछ।
ढिलो गरेको म त चाख्छु।
यसरी त कहिले खाएको थिएन, मिठो हुने रहेछ नि।
अँ।
मिठो हुन्छ नि। दही हालेको खाएको थिएँ नि के मैले।
मैले त्यही भएर दही हाल।
दही हाल्नुपर्छ, नुन खुर्सानी यति मिठो हुन्छ भोकटेमा नि।
खै दमकमा खाएको देख्यो, दही लाएर मोलेर काट्दै लगाएको खाएको, दही लगाएको कि बनाउनु।
मैले नि खाएर भ्याएर एक कचौरा खाएँ मैले पनि।
5,000 नि पुग्दैन, 6,000 7,000 आउने जाने।
Guys bye bye, see you next ब्लगमा।